यो बडो आनन्दको सुसमाचार प्रचार गर्नु भनेको मुक्ति र उद्धार प्रेमको प्रचार हो प्रियहरू, उहाँको प्रचार। मैले अस्ति भन्दै थिएँ, यीशु प्रभुलाई पिलातुसको अगाडि न्यायाधीश, पिलातुस भनेको न्यायाधीश है, त्यो बेलाको न्यायाधीशको अगाडि लगेर उभाए, के तिमी यहुदीहरूको राजा हौ भनेर सोध्यो। तपाईँ नै भन्नुहुन्छ, येशूले यति मात्रै भन्नु है। अनि यीशु प्रभुले विनम्रता साथ माथिबाट अधिकार नदिएको भए तपाईँले मलाई केही पनि गर्न सक्नुहुन्न थियो, माथिबाटै अधिकार आएको छ र मात्रै तपाईँले मलाई यो कुरा गर्दै हुनुहुन्छ भनेर भन्नुहुन्छ प्रिय। त्यस कारणले यो क्रिसमसको अर्थ चाहिँ सुसमाचार हो प्रियहरू। त्यस कारणले उत्सव चाहिँ, त्यस कारणले अब तपाईँलाई म तलतिर लान चाहन्छु होइन। अब 15 देखि 20 सम्म सरसर्ती हामी एकचोटि हेरौँ, त्यसपछि अझै पनि म फड्को मार्छु है। हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेका यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। हेर्नुहोस्, तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डोटमा सुताइरहेका भेटाए। तब जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले सुन्दै मनमै राखे। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आमेन। स्वर्गदूतले कसलाई सुसमाचार प्रचार गर्यो? कसलाई? गोठालाहरूलाई। अब गोठालाहरूले कसलाई प्रचार गर्दैछ? त्यो गोठको वरिपरिका मान्छेहरूलाई। ल हामी जाउँ है। अघि 21 नम्बरकोमा थपेको भजन गीत गाउँदै हुनुहुन्थ्यो, भेडीगोठ छोडेर गोठालाहरू चाहिँ सबै हिँडे है, हिँडे। कहाँ हिँडे त भन्दाखेरि यो परमेश्वरको स्वर्गदूतले भनेको कुरा चाहिँ सही हो कि होइन, ल जाउँ र हामी हेरौँ, यो हामीलाई बडो आनन्दको सुसमाचार, खुसीको सुसमाचार भनेको छ। अनि यसरी ढोडमा सुताइराखेको बालक भेट्छ भनेको छ, हो कि होइन, जाउँ हेरौँ भनेर उनीहरू गए, हतार गए। साँच्ची नै हो रहेछ। अनि उनीहरूले ती कुरा परमेश्वरको दूत, स्वर्गदूतको दलहरू देखा परेर यस्तो यस्तो कुरा हामीलाई बताएको छ, यो बालक चाहिँ चान्चुने बालक होइन भनेर उनीहरूले प्रचार गर्दै हिँड्यो। अनि अचम्म मान्यो, आश्चर्य मान्यो, अचम्म है। त्यसकारण अब स्वर्गदूतले आएर गोठालोलाई सुसमाचार प्रचार गर्यो। अब गोठालोहरूले अरूलाई प्रचार गर्दैछ, अरूलाई प्रचार गर्दैछ। त्यही भएर नै आज पनि आज विश्वासीहरूले प्रचार गर्नुको अर्थ चाहिँ यो हो। ए, यो क्रिस्चियनहरू काम पाउँदैन, कति दुःख दिइरहेको, न यिनीहरूको सुन्नु मनपर्छ र आउने आएर क्याङ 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 गर्छ भन्छ मान्छे। किनभने यो राजाहरूको महाराजाको हुकुम हो। हाम्रो यो प्रधानमन्त्रीको हुकुम मान्दैन अरूले, संसदहरूले मान्छ, मन्त्रीहरूले मान्दैन, भन्नुपर्छ। नमानेपछि त ऊ रिजाइन दियो नि त। म मान्दिनँ है भनेको बेला त रिजाइन दिनुपर्छ, चित्त नबुझेपछि रिजाइन दिनुपर्छ। तर हाम्रो प्रभु चाहिँ को हुनुहुन्छ? राजाहरूको पनि महाराजा र प्रभुहरूको पनि महाप्रभु हुनुहुन्छ। हालेलुया। त्यसकारण प्रियहरू, अनि उहाँको विषयमा देखेका बताएका कुराहरू हो कि होइन भनेर जाँदाखेरि सही कुरा उनीहरूले बताएपछि भेटेपछि सबैलाई प्रचार गर्दा हिँडे। आश्चर्यचकित भयो मानिस, आश्चर्यचकित। त्यही भएर आज तपाईँ र मेरो जीवनबाट पनि त्यो अचम्मका कुराहरू, आश्चर्यका कुराहरू, चकितका कुराहरू हुनुपर्छ। परमेश्वरले चाहिँ त्यो अपेक्षा गर्नुहुन्छ। हालेलुया। जाँदाखेरि कान नसुन्ने बाबै हुनुहुन्छ। कसैले प्रचार गरेको मैले कहिले नसुनेको, तपाईँले प्रचार गरेको चाहिँ मैले सुने भने है। त्यस कारणले प्रियहरू, म एकजना यहाँ पुरा तलतिरका मान्छेले पनि सुनिरहेको छ, तपाईँहरू होइन 19-20 जनाको आमेन, यो तल्लो किचनमा पनि सुन्दैन, अनि के भोकाकै जस्तो लाग्छ, अलिकति निन्द्राबाट मिउते जस्तो भएछ। हालेलुया। प्रभु त्यस्तै हो है, प्रभुको छोराछोरीहरू आनन्द आमेन भन्यो भने त त्यो त के आनन्दको खबर भनिएछ वचनले, आमेन भनेर तलतिर झोक्रेको कुखुरा जस्तो होइन, त्यो झोक्रेको कुखुरा कुन बेला जान्छ जान्छ थाहै हुँदैन। अनि हामी प्रभुको छोराछोरी पनि झोक्रिनु भयो त भएन नि। त्यसैले प्रियहरू, जोसिलो के अगमवक्ताको जोसमा शाऊल राजा नाचे, दाउद राजा नाचे भनेको छ होइन, दाउद राजा नाचे। हेर्नुहोस्, त्यसले गर्दाखेरि प्रियहरू अब फेरि अर्को स्टेपमा जाउँ हामी होइन। मैले भने तपाईँहरूलाई क्रिसमसको अर्थ चाहिँ सुसमाचार प्रचार गर्नु हो, ठेट अर्थ चाहिँ।
अनि स्वर्गदूतले प्रचार गरे, सुसमाचार सुनाए, गोठालाहरूले सुनाए। अब ज्योतिषीहरूको पालो है, ज्योतिषीहरूको पालो। अलि लामै गए पनि हुन्छ भनेर जानुभएको छ कि गुरुबाबा, नभए 12:30मा चाहिँ उहाँलाई टाइम दिनुपर्ने हो। त्यसले गर्दाखेरि अब है म तपाईँलाई यो ज्योतिषीको विषयमा चाहिँ तपाईँले होइन मत्ती 2:2 र 9 पद हामी हेरौँ है त। मत्तीको पुस्तक खण्ड 2 पदमा हेर्नुहोस् है त। यहुदीहरूको राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। के रहेछ? यहुदीहरूको राजा। हेर्नुहोस् है, यहाँ प्रश्न छ, यहुदीहरूको राजा भई जन्मने कहाँ हुनुहुन्छ? यो कसले प्रश्न गरेको? ज्योतिषीहरूले। कहाँ भन्दाखेरि हेरोद राजाको दरबारमा प्रचार गर्दैछ अब ज्योतिषीहरू। सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहाँ अडियो। हालेलुया।
आमेन।
यहाँ हेर्नुहोस् है, दुईटा कुरा छ यहाँ। ज्योतिषीहरू पनि त्यत्तिकै हिँडेको होइन, ज्योतिषीहरूलाई पनि ताराले उनीहरूलाई प्रचार गरिरहेको थियो, बाटो गाइड गरिरहेको थियो, देखाइरहेको थियो होइन। अनि यो ज्योतिषीहरू चाहिँ यस्तो तन्चलपुर घाम लागेको बेला हिँडेको हो, किनभने अहिले तारा देखिँदैन नि। त्यही भएर यो ज्योतिषीहरू चाहिँ जहिले पनि राति मात्रै हिँड्यो, राति मात्रै हिँड्यो, राति मात्रै हिँड्यो। एक दिन हिँडेको, दुई दिन हिँडेको कुरो होइन, करिबन 2 वर्ष हिँड्यो भनेको, 2 वर्ष। बाइबलमा ठ्याक्कै यो पाउनुहुन्न तपाईँ है। उनीहरू पूर्वका है, अघि के भने पूर्वका के ज्योतिषी रे? ज्ञानी ज्योतिषी, आकाश हेरेर बात गर्थे भनेको उनीहरू चाहिँ त्यो ताराले, त्यो तारा चाहिँ अरू ताराहरूभन्दा बेग्लै तारा थियो। त्यो ताराको फेरि अचम्मको ज्योति थियो होइन। आकाश हेरेर बात गर्ने भनेको यो चिन्ह थाहा पाउनु पऱ्यो नि त। त्यो भएर त्यो ज्योतिषीहरू चाहिँ खालि राति हिँड्थ्यो, खालि राति हिँड्थ्यो। दिनभरि उनीहरू कहाँ पुग्यो त्यहाँ सुत्थ्यो होइन, किनभने दिनभरि तारा देख्दैन, ताराले बाटो देखाउनु पर्छ उनीहरूलाई। त्यस कारणले प्रियहरू, अब पुग्यो उनीहरू हिँड्दा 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 पुग्यो। पुगेपछि होइन, तपाईँले नसोच्नु होला पानी जहाजमा गयो होला होइन, अथवा प्लेनमा गयो होला। त्यो बेलामा यो सबै कुराको विकास त्यति भइसकेको थियो है। त्यसले गर्दाखेरि प्रियहरू, उनीहरूले चाहिँ दरबारमा जन्मिन्छ भन्ने सोच्यो उनीहरूले। त्यही भएर दरबारमा गएर सोध्यो, यहुदीहरूको राजा भएर जन्मिने कहाँ हुनुहुन्छ? ल हेर्नुहोस्, कहाँ हुनुहुन्छ? अब त्यहाँ राजा को थियो त्यो बेला? हेरोद। अब हेरोद राजाको मुटु ढुक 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 भयो है। उसको दिमागले काम गर्न छोड्यो। बाइबल खोलेर, बाइबल भनेको पुरानो इतिहासको बाइबल है, पुरानो करारको बाइबल है। त्यो लेखेर चाहिँ अब मसाया भन्छ हिब्रू भाषामा, मसाया चाहिँ कहाँ जन्मिन्छ भनेर छ, खोज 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 पत्ता लगा भनेर राजाले तुरुन्तै लगायो। हेर्नुहोस्, किनभने यहुदीहरूको राजा भई जन्मने कहाँ हुनुहुन्छ भनेर प्रश्न आइसक्यो त्यहाँ दरबार। त्यही भएर उसले हतार पतार सबै मान्छेहरू बोलाएर खोज्न लगायो। अनि खोज्न आउँदा चाहिँ है बेथलेहेममा जन्मिन्छ भनेको छ भन्ने भेटायो पुरानो करारमा है। त्यसपछि उसले अब राजा न राजा, तपाईँ र हामी जस्तो सिधै मूर्ख काम गर्दैन, उसको दिमाग फेरि चलाइहाल्यो। अनि ज्योतिषीहरूलाई के भन्यो, ठिक छ, अब जन्मिन्छ भनेको छ इतिहासमा पल्टाउँदा, ठिक छ, तिमीहरू गएर राम्रोसँग पत्ता लगाऊ र मलाई पनि समाचार देऊ, किनभने म पनि दण्डवत गर्छु भन्यो उसले ज्योतिषीहरूलाई चाहिँ। तर भित्र चाहिँ उसले के गर्ने षड्यन्त्र गर्यो, मार्ने षड्यन्त्र, मार्ने षड्यन्त्र गर्यो। ए म राजा हुँदा हुँदै अर्को राजा आउने, यहाँ अर्को राजा आयो भने त उसको त ठाउँ जाने भयो नि त। त्यही भएर मैले अघि तपाईँलाई अलिकति थालेको थिएँ पिलातुसको छेउमा। त्यही भएर येशू प्रभुले भन्नुभयो, मेरो राज्य पृथ्वीको राज्य होइन, मेरो राज्य चाहिँ शान्तिको राज्य हो भनेर येशूले पिलातुसलाई भन्नुभयो है। येशू प्रभु चाहिँ संसारको राज्यको लोभ लालच गर्नुहुन्न, उहाँले शान्तिको राज्यको लोभ लालच गर्नुहुन्छ, शान्तिको राज्य, स्वर्गीय राज्यको घोषणा गर्न आउनुभएको थियो। हालेलुया।
आमेन।
कतिजनाको त स्वर त आएन के भयो। हालेलुया।
आमेन।
हालेलुया भनेपछि आमेन भन्नु चाहिँ त्यो बिर्सिनु हुँदैन क्या। आमेन भन्यो भने हालेलुया भन्नु बिर्सिनु हुँदैन। थाहा छ पन्जाबी हालेलुया तपाईँहरूलाई है? हात चाहिँ यता पुऱ्याएर चाहिँ होइन, हालेलुया भनेर तान्दा ठ्याक्क यहाँ आइपुग्नुपर्छ। अनि त्यो हलेलुया कत्रो हलेलुया, विचार गर्नुहोस् है। यसले गर्दा प्रियहरू, अनि हेरोदको त यीशुको जन्मले है ताराले ज्योतिषीहरूलाई अनि स्वर्गदूतले कहाँ प्रचार गर्यो? गोठालाले, गोठालाले गाईगोठतिर। भनेपछि यीशु ख्रिस्टको सुसमाचार प्रचार, बडो आनन्दको सुसमाचार चाहिँ कहाँ कहाँ प्रचार गर्नुपर्ने रहेछ? दरबारदेखि लिएर गोठसम्म प्रचार गर्नुपर्ने रहेछ। हालेलुया।
आमेन।
दरबारदेखि लिएर गोठसम्म प्रचार गर्नुपर्ने रहेछ प्रियहरू, राजादेखि लिएर प्रजासम्म सबैलाई भन्नु खोजेको अर्थ प्रियहरू। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यहाँ चाहिँ ताराले ज्योतिषीहरूलाई बाटो देखाएर प्रचार गरे र ज्योतिषीहरूले गएर दरबारमा प्रचार गरे प्रियहरू। त्यसपछि अब प्रियहरू म तपाईँलाई अन्तमा जानुको निम्ति अब येशू ख्रिस्ट होइन, येशू ख्रिस्ट चाहिँ जन्मिनु भयो, क्रुसमा लगेर टाङ्नु भयो, लगेर गाडे पनि, च्यानमा पनि गाडे। अब हेर्नुहोस् है, च्यानमा पनि गाडे र पनि 2000 वर्ष बित्दा पनि अहिले कति भयो? अब यो पुसदेखि 2021 लाग्छ। यो विषयमा हेर्नुहोस्, इतिहासमा हेर्नुहोस्, संसारको रेकर्डमा हेर्नुहोस्, राजाहरू, महाराजाहरू, इतिहासकारहरू, वैज्ञानिकहरू होइन, जति पनि प्रसिद्ध नाम भएका व्यक्तिहरू जन्मिए तापनि उनीहरू मरेपछि जन्म उत्सव मनाउँदैन, जन्म जयन्ती मात्रै मनाउँछ। जन्म जयन्ती भनेको के हो? सम्झना होइन, स्मृति सभा भनेको नै त्यही हो, सम्झना स्वरूप होइन। फलाना राजा, फलाना इतिहासकार, फलाना वैज्ञानिकले यो आविष्कार गरेको थियो भनेर सम्झना मात्रै गरिन्छ, जतिसुकै ठुलो व्यक्तिको पनि। तर हेर्नुहोस्, 2000 वर्ष बित्दा पनि र भोलि निरन्तर यीशु प्रभुको चाहिँ जन्म उत्सव नै मनाइरहेनेछ। हालेलुया।
आमेन।
किन भन्दाखेरि बाइबलले तपाईँ र मलाई बताउँछ, प्रुभ गर्छ उहाँ चाहिँ के हुनुहुन्छ? जीवित हुनुहुन्छ प्रियहरू, जीवित है। अनि यसको निम्ति लुका 24:5 र 56 हेरौँ है त। जमिनतिर शिर झुकाए तर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नुभएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर। आमेन। बाइबलले के भन्छ वचनले?